यो चाहिँ हो इन्ट्रान्स। ए यति त प्याकिङ गरिसकेको रहेछ। चाहिँ यहाँ बहिनीको घर सार्नु गएको, भेनाको घर फेरि सार्न आइपुगेँ। अहिले चाहिँ पुरा स्काई भ्यू भइरहेछ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते। म चाहिँ बिहान बिहानै छोराहरूलाई स्कुल पठाएर पूजा बहिनीको घर जाँदैछु होइन। आज चाहिँ पूजा बहिनीको घर सर्ने दिन, तर यहाँ घरमा चाहिँ टिन लगाएको छैन के। अहिले भरे फिनिसिङ हुन्छ अनि हजुरहरूलाई अहिलेदेखिको भरेसम्म भिडियो देखाउने छु म। हेर्नु त, उता हेर्नु है, अहिले चाहिँ टिन लगाएको छैन। आए घरमा टिन कहिले लाग्छ? भरे राति सुत्दा माथिबाट देख्ला नि चन्द्रमा छाया। ओइ
मान्छे लीलाजी,
मैले होइन
मम्मीले कस्तो लडाइदिएको हौ हजार।
ओ लीलाजी, ओ लीलाजी, मान्छेहरू स्काई भ्यू देख्नुको लागि कुन कुन देश जान्छ, आज यिनीहरूले हात्ती घिसा बनाइदिएछ।
सिधै माथि स्काई भ्यू। ए
यो लगिदिउँ पुस्ने झ्याल।
बेडसिट केही नपाएर अस्ति जलाइदिएँ नि त मैले, ठुलो भ्याइदिएँ।
यो चाहिँदैन।
के चाहिँदैन थोत्रे मोत्रे,
यति राम्रो कपडा दिएको रे।
के गर्नु त नि त।
भोलिपर्सि मेरो जेडी बस्छ ल।
ल यहाँ हेर्नु, यहाँ पूजा बहिनीको घर। आज चाहिँ अब फाइनल यहाँ टिन लागेर होइन सिफ्ट हुन आँटेको छ नि त। अनि आज हाम्रो पनि सेड्युल एकदम बिजी सेड्युलमा हुन्छौँ हामीहरू। ल यो चाहिँ हो इन्ट्रान्स हल रुम। यहाँ भाइले के गर्नुहुँदैछ? वायरिङ। भाइको यहाँ वायरिङ हुँदैछ होइन। खै रुम बिहानै आएको हामीहरू हेर्नु। यो रुम तिम्रो हो? ल यो चाहिँ यहाँ हाम्रो किरण दाजुले कलर अरे। भाइको वायरिङ पूजा पनि गरिसके, गृह प्रवेश अघि चिटिक्क परेको भयो नि त। यहाँ त किचनको पनि पूजा भइसकेको छ। यहाँनिर भाँडा धुने नल्का, यतापट्टि चुला लाग्ने, चट्ट परेको दामी एकदम उयो व्यवस्थित भयो क्या सबै चिज होइन। टकटक किचन, चिटिक्क हल रुम, दुईवटा बेडरुम, टोइलेट बाथरुम भएपछि त व्यवस्थित भइगयो नि। ल अब यो टिन लगाउने मिस्त्रीहरू भरे आउँछ। अहिले चाहिँ पुरा स्काई भ्यू भइरहेछ। वाउ कति राम्रो सिन।
दुईजना बुढाबुढी नानीलाई।
काफी छ, ठिक्क हुन्छ। ल अब भरे सामानहरू पुरा सार्नु पर्यो। आज सबै सामान ल्याउने हो कि अलिअलि मात्रै? गाइस अहिले चाहिँ म पूजा बहिनीकोमा जाँदैछु। उसको चाहिँ त्यहाँ सामानहरू पुरा प्याकिङ गर्नु छ कि यता सिफ्ट गर्नु छ नि त आज। अघि बिहान पनि भनिहालेँ, त्यहीँ हिँडेको। अहिले यहाँ पूजा दिदीकोमा आएको छु, म चाहिँ जाँदैछु। हेलो, प्याकिङ हुँदैछ यहाँनिर। बहिनीले यति त प्याकिङ गरिसकेको रहेछ।
होइन, त्यहाँ हालेर त ठिकै छ होला।
सही हो सही हो।
यति बेला मात्रै राख्नु होला। उठै भाइ, अब त बिस्तारै उठाउने।
सुत्ने कामै छैन यहाँ भाइ, सुत्ने कामै छैन। आजदेखि तेरो बेड गयो उता।
चन्द्रले के भनेको बुझ्नु हो?
खै के भन्छ ए उताबाट बोल पुऱ्याउनु ल्याउने भनेको।
होइन हो, भनेको मैले मात्रै बुझेको।
छ्या यस्तो बोलेको
उसलाई चाहिँ हामीले त्यहाँ पुऱ्याइराख्नु अरे।
म त सोचेँ,
मैले त पहिले चाहिँ उसलाई हामीले उसलाई त्यहाँ पुऱ्याइराख्नु अरे, उसले पछि हामीलाई फेरि त्यहाँ पुऱ्याउँछ।
मैले चाहिँ सोचेँ उसलाई अहिले हामी उहाँ पुऱ्याउँछौँ, भोलिपछि हामी उहाँ गएको बेला हामीलाई नि पुर्याए मन्दिरसम्म भन्ने जस्तो लाग्यो नि।
पर्दाहरू निकालौँ है, कसरी
तरिका सकेन हौ मान्छेहरू, सबै प्याकिङ गरेछ। ऊ डोली पनि ऊ त्यहाँनिर छ रेडी। होइन हौ, यसको त कतिवटा बेड हो। म चाहिँ यहाँ बहिनीको घर सार्नु गएको, फेरि यहाँ हाम्रो भेनाको घर फेरि सार्न आइपुगेँ। यहाँनिर तल चाहिँ भाडामा दिनुहुँदैछ नि त, त्यही भएर यहाँ दिदी दाईहरू आउनुभएको छ घर सरसफाइ गर्न। अनि हामी चाहिँ किचनको सामानहरू सार्दैछौँ। किचनको मात्रै सार्ने अहिले चाहिँ, अनि यसो सानासानो गरेर त्यतिकै बस्दै गर्नुहुन्छ। अनि भोलि पर्सि दाईहरू आएपछि, भेनाहरू आएपछि खाली हुँदैछ, ए रुम खाली हुँदैछ। किचन भयो खाली। हाम्रो दिदीहरू आउनुहुँदैछ।
भोलि पर्सि बुधबार होइन आउने कि कुन बार पऱ्यो?
शुक्रबार मात्र आउने भयो।
शुक्रबार आउनुहुन्छ अरे
मालिक नै उता नेपाल जानुभएको थियो त, ऊ पनि बिहिबार आउने अरे।
त्यहाँ घरको मालिक। ए हुन्छ
अनि अब शुक्रबार चाहिँ आउनु पर्ला।
हुन्छ भइहाल्छ। यहाँ नि खालि, यहाँ पनि मालिक नभएको त्यहाँ पनि मालिक नभएको नि कस्तो जुरेको हौ।
त्यही त। हजुर,
ल यहाँ हाम्रो चाहिँ दिदीहरू आउनुहुँदैछ होइन। हाम्रो गुरुङ दिदी, के गुरुङ हो दिदी?
हामी उयो लाम्छाने हो बहिनी।
ए हामी पनि लाम्छाने नै हो त, हाम्रै दाजुभाइहरू हुनुहुँदो रहेछ।
हो,
ल ल आफ्नै परिवार नै रहेछौँ।
सबै एउटै रहेछ त अब।
अब यो सामानहरू चाहिँ सबै दिदी भेनाहरू आएपछि मिलाउनुहुन्छ। मेरो चाहिँ आजको ड्युटी म यहीँनिर खत्तम गर्न चाहन्छु। हस् त, धन्यवाद। गोर्खे खुकुरी। ल अब म चाहिँ फेरि पूजा बहिनीकोमा गएको, त्यसलाई पनि आज नसकाइ भएको छैन फेरि। ल गाइस म चाहिँ अब स्कुटीमा जाँदैछु, किनकि पुरा अहिले घाम छ क्या, पुरा हेर्नु न गर्मी छ। अघि कोही मुस्किलले भर्खरै बहिनीकोमा पुगेर चाहिँ काम गर्न मात्रै सुरु गरेको थिएँ, फेरि यहाँ दिदीहरू आइपुग्नु भएछ कि अनि फर्किहाल्नु पऱ्यो। अब फेरि जाँदैछु म। हाम्रो दाजुले के पङ्खा खोलिदिनु हुँदैछ। पूजा बहिनीको घरको सबै सामानहरू यसरी निकालिसकेको अवस्था। फुच्चेको साइकल यहाँ छ।
ए।
गाइस म चाहिँ फेरि यहाँ पूजा बहिनीको घर जाँदैछु है। सामानहरू फेरि अर्को लिएर आइसकेछन्, म चाहिँ जाँदैछु। आहा सिनहरू न यहाँ। ए नि बिचरा टिन लाउने भाइहरूले सकेको रहेछ हौ, अझै पुरा टाइम लाग्दो रहेछ नि त। यो चाहिँ हामीले सोचे जस्तो कहाँ हुँदो रहेछ त। ए हिजै सक्छ टिन लगाइसक्छ भन्थ्यो, के को हिजो सक्नु, आज त यहाँ दिनभरि लागिसकेको छैन। पूजाहरू चाहिँ आएको छैन होला, म चाहिँ हेर्न जानु पर्यो। अझै सामान होला दुई गाडी ल्याइसक्यो, सानो गाडी भयो नि त। यहाँ घरको नजिकै आइपुगेर हेर्दा यस्तो भएको अवस्था। सक्यो सामान? अझै छ? ए दुईटी बजे टिन नपुगेर ल्याएको रहेछ नि, फेरि अलिकति पुगेन रहेछ नि। ल यहाँ अघि ल्यायो नि त फेरि सामानहरू आयो यति। अनि बाबा मम्मी काटी घोच्छ यता बाबा, यता यता त्यहाँ आयो हुन्छ नि त, साइकल यता निकालिदिन्छ। आऊ यहाँ पुरा सामानहरू ल्याएर पिराइसक्यो होइन। यो चाहिँ एउटा बेड हो, यता एउटा बेड लगाइसकेको छ तर फिटिङ गरेको छैन होइन। यो टोइलेट बाथरुम, यतापट्टि एउटा रुम, फेरि साह्रो छ नि। यहाँ चाहिँ सोफा, यहाँ एउटा बेड। ए सामानहरू नटी पत्रै तान्ला है सामान गाडीले। टिना यति मात्र रहेछ नि त, अलिकति ट्याक्कै भइहाल्यो नि। यहाँ भाइहरू नापजाप गर्दैछ, सबै सामानहरू ल्याइसक्यो।
यो घरको मालिक हाम्रो बुद्धे भाइ चाहिँ एकदमै मेहनती अनि मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ।
ए लडलाई
यो घर पनि भाइले आफै बनाउनु भएको होइन, दुई चारजना मिस्त्रीहरू हेल्परहरू लगाएर चाहिँ आफै। अब हजुरहरूले देखिहाल्नुभयो मेरो भिडियो अब होइन, हेरिराख्नु भएको छ भने चाहिँ एक महिना डेढ महिना अगाडि चाहिँ यो घर इनोग्रेसन गर्दै गरेको भिडियो पनि मैले हालेको थिएँ।
स्वर्ग भन्दा सुन्दर छ हाम्रो सानो घर,
अहिले चाहिँ अनि ठ्याक्कै यो घर बन्नेको चाहिँ 35-40 दिनभित्रमा चाहिँ यतिको भइसकेको छ। अनि आज चाहिँ बहिनीहरूको साइड पनि परिसकेको छ, तर हाम्रो भाइको चाहिँ हिम्मतलाई चाहिँ मान्नुपर्छ कि एकदमै मेहनत गरेर आफ्नो फ्यामिली बच्चालाई चाहिँ सुरक्षित साथ आफ्नो घरमा चाहिँ सिफ्ट गराएर उहाँ चाहिँ जानुहुँदैछ होइन, पल्टन फर्किनु हुँदैछ।
मन्दिर छ। ओइ झर्ला त्यो भुइँमा राखेर मात्र हुन्छ त्यो। त्यसलाई त्यो भुसुनाहरूले टोकिरहेछ कि।
सो यस्तै छ, हेरिहाल्नुभयो बहिनीको घर लट्ठी मात्रै भइरहेको छ अहिले चाहिँ। अब चाहिँ म कुनै भिडियोमा चाहिँ हजुरहरूलाई बहिनीको यो सामानहरू सबै साइजिङ भइसकेपछि देखाउँछु है त।
गाइज हामी चाहिँ डिनर खान थाल्यौँ होइन। बहिनीलाई अब सिफ्टहरू गराइयो अनि सामानहरू चाहिँ मिलाउन भ्याइएन, भाइले बिस्तारो गर्छु भन्नुभएको छ। अनि मिस्त्री भाइहरू पनि छ नि त हेल्प गर्नुलाई। सो अनि हामी चाहिँ घरमा आएर डिनर बनाएर खाइयो।
अनि हाम्रो पूजा बहिनीलाई चाहिँ नयाँ घरको धेरै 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 शुभकामना होइन, कङ्ग्रेचुलेसन्स नयाँ घरमा सिफ्ट भएकोमा। फिनिसिङ त भएको छैन तर एकदमै क्युट बनाएको छ क्या घर चाहिँ। त्यो चाहिँ फिनिसिङ नहुनुको कारण चाहिँ भाइको छुट्टी सक्यो नि त, अनि पल्टनबाट चाहिँ छुट्टी थपिदिनु भएन अरे, त्यसको कारणले चाहिँ अलिकति फिनिसिङ गर्नुभन्दा पहिल्यै सर्नुपर्ने भयो। अब भाइ चाहिँ अब 3-4 महिनापछि आएर चाहिँ फेरि त्यो घरलाई फिनिसिङ गरेर च्याट्टै कलर गरेर जानुहुन्छ अरे। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो अनि बहिनीको घर पनि कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like